नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। लोकतान्त्रिक गठबन्धनमा आबद्ध संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपा नेपालले निर्वाचन क्षेत्रको सिट बाँडफाँडमा मिलेर कंग्रेससँग बार्गेनिङ गर्ने भएका छन्। आगामी निर्वाचनमा मिलेर उम्मेदवारी दिने सहमति गरेका मधेस केन्द्रित दुई दलले संयुक्त रूपमा सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेससँग सिट बाँडफाँडमा बार्गेनिङ गर्ने तयारी गरेका हुन्। मिलेर चुनाव जित्ने अवस्थामा संयुक्त उम्मेदवारी दिने र कमजोर स्थानमा लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलसँग सहकार्य गर्ने रणनीति मधेस केन्द्रित दलको छ। राजपा नेता तथा कार्यदल सदस्य सर्वेन्द्रनाथ शुक्लले कंग्रेससँग सिट बाँडफाँडमा सहमति भए लोकतान्त्रिक गठबन्धनसँग मिलेर चुनाव लड्ने वातावरण बन्ने बताउनुभयो। संघीय समाजवादी फोरम र राजपाका शीर्ष नेताले आज बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र कंग्रेसका नेताहरूसँग सिट बाँडफाँडको विषयमा संयुक्त छलफल गर्दैछ। मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसले दिने सिट संख्याको बारेमा निर्णायक छलफल हुन लागेको हो। स्थानीय तह निर्वाचनको नतिजा अनुसार दुई दल मिलेर चुनाव जित्ने स्थानमा गठबन्धनसँग सहकार्य नगर्ने समाजवादी फोरम र राजपाको तयारी छ। कंग्रेससँगको वार्ता सकारात्मक भए निर्वाचन क्षेत्र टुङ्ग्याएर लोकतान्त्रिक गठबन्धनबाट चुनाव लड्ने दुई मधेस केन्द्रित दलले बताउँदै आएका छन्। पछिल्लो निर्वाचन क्षेत्रमा प्राप्त गरेको विवरणको विश्लेषण गरेको वाम गठबन्धनको निर्वाचन क्षेत्र बाँडफाँड कार्यदलले आज पार्टीका शीर्ष नेतासँग छलफल गर्दैछ। 70को संविधान सभा निर्वाचन र स्थानीय तह चुनावको मत परिणामलाई आधार बनाएर सिट बाँडफाँडको अन्तिम तयारी गरेको कार्यदलले शीर्ष नेतासँग छलफल गरी निर्वाचन क्षेत्र छुट्याउने तयारी गरेको छ। प्रदेश र प्रतिनिधि सभाको सिट नगुमाउने गरी तालमेल गर्ने तयारी गरेका एमाले र माओवादी केन्द्रले कार्यदलले तयार पारेको विवरण हेरेर अन्य दल र व्यक्तिलाई दिन सकिने सिट संख्याको विषय समेत टुङ्ग्याउनेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीको सचिवालयका अनुसार समयको टुङ्गो नलागे पनि सिंहदरबारमा दुवै दलको बैठक बस्ने तयारी भइरहेको छ। कार्यदलको हिजो बसेको बैठकमा माओवादीले प्रस्तुत गरेको दलगत विवरणमा छलफल गर्दै क्षेत्रगत र जिल्लागत रूपमा जित्न सक्ने उम्मेद्वार र पार्टीको विश्लेषण गरिएको थियो। आगामी निर्वाचनमा एमाले 60 र माओवादी केन्द्रले 40% भागबण्डा गरेर चुनावी तालमेल गर्ने निर्णय गरेका छन्। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको पाँचौं बैठक काठमाडौँमा आज पनि बसिरहेको छ। राजधानीको एक होटलमा हिजो सुरु बैठकमा आतंकवाद, अवैध मुद्रा, लागु पदार्थ ओसार पसार, तस्करी नियन्त्रण लगायतका मुख्य विषयमा छलफल भएको नेपाली टोलीका सदस्य निलाम्बर आचार्यले जानकारी दिनुभयो। बैठकमा भारतले सीमा नियमनलाई व्यवस्थित गर्ने चेक पोइन्टमा अभिलेख राख्ने प्रणाली विकास गर्नुपर्नेमा जोड दिएको छ। नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न दुवै मुलुकद्वारा गठित प्रबुद्ध व्यक्ति समूह बैठकमा लामो समयदेखि विवादमा रहेको 1950को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनका विषयमा छलफल भइरहेको समूह सदस्य आचार्यले जानकारी दिनुभयो। यसअघि नेपाली पक्षले यो असमान सन्धिबारे भारतमा भएको इपिजीको चौथो बैठकमा प्रस्ताव राखे पनि भारतीय पक्ष भने मौन बसेको थियो। पछिल्ला बैठकहरूमा भारतीय पक्षले सीमा नियमन र सीमा सुरक्षाको विषयलाई प्रमुख एजेन्डा बनाउँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम बढी भएपछि राष्ट्र बैंकले आज 5 अर्ब रुपैयाँ बराबरको तरलता प्रशोधन गर्ने भएको छ। बैंक तथा वित्तीय संस्थामा 1 खर्ब रुपैयाँ हाराहारीमा लगानी योग्य रकम भए पनि परिचालन हुन नसकेपछि केन्द्रीय बैंकले छोटो समयको लागि 5 अर्ब रुपैयाँ प्रशोधन गर्न लागेको हो। निश्चित शर्तसहित केन्द्रीय बैंकले 30 दिनको समय दिएर निक्षेप सङ्कलन उपकरण खरिदको लागि आह्वान गरेको छ। यसको लागि बैंक तथा वित्तीय संस्थाले अपराह्न 3 बजेसम्म आवेदन दिन सक्ने राष्ट्र बैंकले जारी गरेको सूचनामा उल्लेख छ। रूपन्देहीको तिलोतमा नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउने अभियान सुरु गरिएको छ। बाल अधिकारको रक्षा गरी बालबालिकाको चौतर्फी विकासको लागि आवश्यक वातावरण बनाउन काम थालिएको हो। अभियान अन्तर्गत नगरमा बालश्रम उन्मूलन, सबै बालबालिकाको शिक्षामा पहुँच, बाल विवाहको अन्त्य, स्वास्थ्य उपचारको सुनिश्चितता, कुपोषण हटाउने लगायतका विषयमा काम अघि बढाएको नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले जानकारी दिनुभयो। सुरुमा नगरसभा सदस्य र कर्मचारीहरूको घरबाट बालमैत्री नगर निर्माणको आधारहरू तयार गरिनेछ। नगरवासीका आवश्यक सचेतना अभिवृद्धिको लागि विभिन्न किसिमका तालिम, गोष्ठी तथा अन्य कार्यक्रमहरू समेत सञ्चालन गरिने नगरपालिकाले जनाएको छ। विद्यालय तथा टोल टोलमा बाल क्लब समेत गठन गरिनेछ। बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता र बाल संस्थागत विकास सन्धिका सूचकहरू पूरा गराउने अभियानमा नगरपालिका क्रियाशील रहेको नगरपालिकाले जनाएको छ। अब।
यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु, नमस्कार।